कसैका बोल्याका शब्द हुना महावाणी, पछि हुन्या कुरा पन ज्ञानले आगाइ जाने। कोइ कोइ मान्छे जन्मजातै ज्ञान गुणका खानी, धरती माता जन्म दिनी इसा व्यक्ति छानी। चाणक्य लै इसाइ थिया ज्ञान गुणका खानी, सिको गद्दा तनरो भण्या कुरा निकोइ मानी। चाणक्यले भण्या कुरा लेख्या लौँ कि आज, सुण्या सुणी गुणी दिया चिलिमका माझ। जुनेली रात चोरको शत्रु कपूत छोरा बाको, त्यो घर सधैँ दुखी श्री बाठी भाको। कुरा लाउन्या नौकर शत्रु कामकाज गर्न्या ठाउँको, शत्रु हुन्छ त्यो मान्छेलै ऋण नतिर्न्या साउको। भिखारीको दुश्मन हुन्छ जो दिनो छ अर्ती, व्यर्थ हुन्छ शिक्षा दिनु अबुझलाई बर्ती। बस्न ठिक नाइ उइ देशमा जाँ रोजगारी हुन्न, गरिब निरीह धेकी जैको मन छुन्न। कोइ ओराला लाग्या बेला जन अर्या हेला, धनी गरिब गरिब धनी बख्त फर्क्या बेला। बखत खराब आयो भण्या राजा हुन्या प्रजा, नियतिका फन्दा पडी सबै पाउन दर्जा। नपढाउन्या ऋण बोकन्या आमा बुवा जति, शत्रुइ हुन सन्तानका बिगाडिदिन्या गति। घरभित्र कचकच गर्न्या श्रीमती भया, सेवा सत्कार नगर्दिन्या पाहुनो आया नयाँ। त्यो घर लै मसान सरी अशान्तिको बास, शोभा सरी हराइरन्या इज्जतको नाश। संकट औन्ज्या काम दिन्या उइ हो सच्चा मित्र, साथ दिन्या श्रीमती निकी खराब बखतभित्र। नङ्गबाला हतियारबाला अनि सिंहबाला, नगर्नु विश्वास यिनरो कभै ज्यानै जाला। अति सुन्दर श्री अनि भिर गाड गंगा, नगर्नु यिनरो लै विश्वास अनाहकै दंगा। पशु माझ कुकुर नीच, कौवा पन्छी नीच, तपसीमा ढोगी नीच, साधु सन्त बीच। राजा लाग्दो जनता पाप, पत्नीलाई पतिको, प्रजा पत्नी दुखी भया नरकै जतिको। लालचीलाई खुसी पार्नु उपहार ओढेर, निर्दयीलाई खुसी पार्नु दुई हात जोडेर। पटमूर्खलाई खुसी पार्नु सम्मान जताएर, विद्वानलाई खुसी पार्नु साँचो बताएर। नेता अनि श्रीजनको विश्वास नगर्नु, धोका पाइदो जैले पन यिनरो भर नपर्नु। जहाँ आफ्नो सम्मान हुन्न, जहाँ न्याय हुन्न, भय त्रास हराइकन जहाँ मुटु छुन्न। बस्न उचित हुनै हुन्न तसी ठौर पन, तसी ठौर बाँच्च है त झानु मरिकन। कसैले नगद्दु अति, अति गर्या खति, आखिरीमाइ आफ्नो पतन अति अर्न्या जति। दोस्ती गद्दु रिस्ता जोड्दु आफू बराबरी, उचनीच जोड्याको नाता धोका सरासरी। निडरता रे समय ज्ञान मुर्गाबाटी सिक्नु, केइ केइ कुरा ज्ञान गुणका गधाबाटी झिक्नु। सन्तुष्टि रे इमानदारी कुकुरबाटी जाण्या, बकुल्लाको जसो ध्यान जीवनमा जन छाड्या। सित्तैमा नगर्न्या विश्वास कौवाबाटी सिक्नु, सञ्चित अर्नु कौवाइ जानी आपतमा झिक्नु। मूर्खको नाइ क्या हुन है विद्वानको दास हुनु, गरिबको आउँस हुनु, भोकाको गाँस हुनु। भ्रष्टाचारी अहंकारी अनि दुराचारी, कलंक हुन् समाजका यिनलाई दिनु मारी। यिन मेरा लेख्याका कुरा चाणक्यले भन्छ, खोजी खोजी तनरा कुरा अझै पढ्न्या मन छ, खोजी खोजी तनरा कुरा अझै पढ्न्या मन छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। निका आरामै होला। हरेक दिन बसाइतिका 8:05 मी तमसँग भेटघाट हुन्छे। तमैसँग बसिबर देउडा साहित्यकार मित्रका रचना सुण्नाकीलाई बर्ती आनन्द आउँछे। तबै त हरेक बसाइतिका हम 13 वर्ष बठे लगातार तमसँगै छौँ।
हुक्का चिलिम 2065 सालबठे सुरु भया हो, यो तमलाई थाहै छ, तमले जाणेकी कुरडी। आजका दिनसम्म सयौं देउडा साहित्यकार मित्रका हजारौं रचना हमले हुक्का चिलिमबठे प्रसारण अर्या। सुदूरपश्चिमका 12 लाख है बढ्ती श्रोताले हुक्का चिलिम सुण्यो, माल, पहाड, देश परदेश जो जै ठाउँ भया लगै। देउडा साहित्यकार मित्रका रचना सुण्यो, देउडा साहित्यकार मित्रका भावना विचार सुण्यो। तैपछा समाजमी भौतीको बदलाव आयो, जनता श्रोताले ज्ञान पायो, रैबार पायो, मनोरञ्जन त अब विधाय हो, मनोरञ्जन त हुने भयो। हुक्का चिलिम एक अभियान हो, यही अभियानमी कैयौं मान्सले साथ दिइरहेछ। तनैमध्ये आज हम एकजनाकी पछ्याण अराउनार्यौ तमलाई। खुबै निको विचार भावना छ उनरो, पेसाले शिक्षण पेसामी छन्, साहित्यमी खुबै रुचि राख्दान, गीत संगीत मन पडाउनाहन्। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, समाजसेवी, शिक्षक वीरबहादुर चन्दजी, नौघर बैतडीका मित्र। आज हम उनरी पछ्याण अराउनार्यौ, उनरो जीवन कथा सुणाउनार्यौ रे बच्याको समयमी उनैले लेखी पठाएका उत्कृष्ट साहित्यिक रचना लगै। कुरडी नअरिबर सुरु अद्दाउ उनरो जीवन कथा उनरै आँखरबठे। आज आया हुक्काकी थली जीवन गाथा बोकी, माल मलास भोट पहाड सबै ताजा छौ कि। जिन्दगीका झल्का बोकी आया चिलिम थली, मर्या पन चिलिम दैला इतिहास तरली। जन्म लिया यै धरती है सबले बाइजानु छ, भाग्यले दियाकी मुठी सबले खाइजानु छ। दियैन कैखी हो भन्नु नहाल्याका भाग, बाँच्नसम्म मान्सुनकी खाली लागा लाग। यै पृथ्वी जन्म लियो अभाग्य चानाले, सारा संसार रिटाइदियो नालीमुठी दानाले। 2026 साल चैत 21 पैठ, पापी संसार यै धरती मेरो जन्म भएछ। देवभूमि बैतडी जिल्ला रौलेश्वरकी आल, ऐल तक बाँच्याकै छु सुर्नयाका छाल। इजा मेरा सरस्वती बाबा गणेश चन्द, ऐल तक सहेकै छु जिन्दगीका द्वन्द्व। इजा बाको जेठो चेलो, एक बैनी एकै भाइ, हुर्कायाको इजा बाले आफूले केइ नखाई। उइ बेला रौलेश्वर मावि 7 सम्मकी पढाइ, 7 पास गरी पड्डकिल्या गयाको म टाढाइ। बैतडी खलङ्गा पश्चिम दानेश्वर मावि, तसै स्कुल कोरियाको भविष्यकी चाबी। दानेश्वर स्कुल झानु मामा घर बसी, हाई स्कुल पास गद्दाकी लाग्या कमर कसी। 2045 साल एसएलसी पास भया, पास भयाका कोइ कोइ साथी काली पार गया। सक्यैन 10 पास पाछा बोर्डर झाइ पड्डु, आर्थिकता रे अभावले नै अगाडि बड्डु। 2046 साल आन्दोलनकी मार, बन्द भ्या रोजगारका बाटा युवा बेरोजगार। देशले पन मुक्ति पायो पञ्चे शासनबाटी, एक वर्ष भारत बस्या अनेक कहर काटी। 2048मा शिक्षा आयोग खुल्यो, शिक्षा आयोग विज्ञापनमा मेरो मन लै डुल्यो। म पन मास्टर भया तै आयोगबाटी, ऐल तक रयाकै छु अनेक कहर काटी। नियुक्ति पाई पहिलोचोटि ढुङ्गाड गयाको, आजभोल झझल्ली याद 5 वर्ष रयाको। च्वागढका डाङा खोला आँखीमा रिट्टान, सेतीका लड्कन्या माछा सुइनामा हिट्टान। थलाकी भ्वाँ सिगास धुरा कठै गिरी चौका, घुम्या ठौर पाइलो हाल्न्या आसलोकी मौका। 2050 मंसिर ब्या भयाको मेरो, माइती देश बागथला सन्स्यौं बझाङ सेरोफेरो। ऐल तक चल्याकै छ घरबारी जीवन, कभै कभै फाट्ने मन क्याले बहो सिउन। 2052 साल चेलो जन्म्यो पहिलो, भाग्य मानी ठानी बरे मन भयो गैलो।
दोस्रो चेलो 54मा जन्म्यो मेरा कुल, नानका छन्ज्या गेदा गेदी आँगनका फूल। छोरी जन्मी 56मा लक्ष्मी रूप बनी, तै बेला लागिग्यो मुइलाई संसारकै धनी। इजा छनाइ बाबा छनाइ गेदा गेदी छनाइ, तै बेला भाग्यले मलाई न्यारोइ धनी बनाइ। काँ रना छन् जिन्दगीका एकै नासका पल, सुख दुःख हाँसो आँसु चल्ती चलाचल। 2057मा इजाको कोख छुट्यो, पहिलो चोटि जिन्दगीमा आउँसको मूल फुट्यो। ऐल तक सह्याकै छ जिन्दगीका झट्का, काइँखी उच्चा काइँखी निच्चा संघर्षका खड्का। अर्को झट्का जिन्दगीमा 70 साल, बाबाका सहारा खोसी लैग्यो पापी काल। इसाइ छन जिन्दगीका दुःख सुख पीडा, कैलै यात्रा सागरको कैलै यात्रा छिना। ऐल तक लाग्याकै छु आफ्ना कर्मभूमि, नान्छना पढ्याका स्कुल पुग्या घुमी घुमी। बचपन पढ्याका स्कुल कर्मथलो भैछ, जसो लेख्यो भावनीले उसोइ हुन्या रैछ। ऐल मै काम अद्दौ संग्यौ रौलेश्वर मावि, कै दिन टुटेर झान्छे जिन्दगीकी चाबी। वर्ष पन 51 कामण बाइगया, चेला चेली अर्ती दिने बगत आइगया। साहित्यमा रुचि थियो बेला रे बगत, सकियैन केही गर्न दिन गया फगत। बगसैन राख्याको छु उपन्यास लेखी, साहित्यमा परानै हो बचपनैदेखि। नै पाया प्रेरणा दिन्या नै कसैको हात, कैखी अरी के हुन्या हो धात रे फेराद। अनकन्टार फुल्याका फूलको जंगल भाउ छैन, आत्महत्या प्रतिभाको नभया गाउँ छैन। उइल उइल रेडियो दिपायल साहित्य सिर्जना, लेख पठाउँथ्या चिट्ठीबाटी मनका तिर्सना। 2050 बाटी 4-5 वर्षसम्म साहित्यका पोका आउँथ्या शुक्रबार टम्म। म पन पठाउँथ्यौं संग्यौ कविता रे कथा, कलम रोइ कागजका जिन्दगीका व्यथा। भौतै भैथ्या प्रसारण कथा रे कविता, हेद्दा हेद्दा यो जिन्दगी भइगयो रमिता। सकियैन केही गर्न साहित्यका फाँट, जोस हराई जाँगर हराई हराई गयो आँट। आजभोल मनका बह चिलिममा छ पोख्दो, कन्ज्यै कन्ज्यै गया दिनका पन्ना पन घोक्दो। कभै कभै आउनोइ रौलो चिलिमका जिउला, मनका तिर्सना लेखी तेरा द्वार देउला। फैलिरै हुक्काकी नली भोट पहाड माल, बाँचिरै सुदूर थली जुगौँ सालै साल, बाँचिरै सुदूर थली जुगौँ सालै साल। जीवन कथा। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, साहित्य प्रेमी, भाषा, कला, संस्कृति प्रेमी, समाजसेवी, शिक्षक वीरबहादुर चन्दजीको, रामकी बराइल रौलेश्वर नौघर बैतडीका मित्र। आज हुक्का चिलिम वीरबहादुर चन्दजीप्रति समर्पित छ। उनैले लेखी पठाएका साहित्यिक रचना सुणाउला आबको बचेको समयमी। उनले एक श्राद्धको सम्झना शीर्षकमी एक रचना लेखिराइथ्यो। आफ्नै चलन, आफ्नै धर्म, जगत संसार, पितृकार्य गर्नै पर्ने वेद पुराण अनुसार। जन्मबठे मृत्युसम्म, मृत्यु पछा पन, धर्म अनुसार गर्नै पड्न्या अनेक संस्कार छन्। मृत्यु पछा गर्नै पड्न्या श्राद्धको कर्म, श्रद्धापूर्वक श्राद्ध गर भन्छ हाम्रो धर्म। मरेका एक वर्ष तक प्रेत भइरन्या, वर्ष दिनका पिण्ड खान धरतीमा रैरन्या। प्रेतबाटी पितर हुना एक वर्ष काटी, फेरि सुरु श्राद्ध कार्य पिण्ड बाटी बाटी। जै तिथिमा परान जान्छ उइ तिथि रैरन्या, प्रति तरे 16 सराद सालसालै भइरन्या। कृष्ण पक्ष प्रतिपदा औंसी तिथिसम्म चलिरन्या पितृकार्य इसै मितिसम्म। श्राद्धका एक दुई दिन आगा ब्रह्मचार्य भई गर्नु हो पितृको कार्य निन्नो चोखो रही। श्रद्धाले काम गर्यापछि भणिन्छ श्राद्ध, मरेका पितर जति जिउनाका आराध्य। श्रद्धा नियम विपरीत गरेका करम, नै त तैको फल मिल्लो, नै हुनो धरम। नै तै घर थितिमति, नै त सप्प्या बाटा, गर्या काम असफल हुना, जाइँ गयो वाइँ घाटा। दैवले दियाको पन पितृ हर्दिना छन्, पितर खुसी भयो भण्या भितर भर्दिना छन्। जैका पितर सप्प्या हुन्ना कुल खानदान गुणी, पितर रुठिया भण्या भया कोलै उडी। देउ भण्णा पितर ठुला वेद पुराण अन्सार, पितर दाइना भया मुठीमा संसार। तबै त एकचित्त भई श्रद्धा रे भक्तिले गरिहाल्नु पितृकार्य आफ्नी शक्तिले। श्राद्धले उद्धार हुन्छ 101 कुलको, आफन्त रे नातागोता पितृका मूलको। जैको हम सम्झना अद्दाउ श्राद्ध गर्न्या बेला, उनै हुन् 101 कुल आफन्तको भेला। मह दुध घिउ चाइन्या श्राद्धका कर्ममा, गर्भिणी गाईको दुध बन्देज छ धर्ममा। नचढाउनु श्राद्धमा छुया गाईको दुध, भयासम्म बोलाइहाल्नु छोरीबाटाको पुत। ताम्रपत्र गंगाजल पुष्प जन्यौ चाइन्या, श्राद्धमा दान गर्याको पितृजनलाई पाइन्या। श्राद्धको कर्म गर्नु छाक्ला मणि निको, शक्ति अनुसार भक्ति गर्नु निको नाइ हो सिको। दुर्घटना रे अकालैमा मरी झान्या जनको, कृष्ण पक्ष एकदशीमाइ श्राद्ध गर्नु तनको। दुर्वचन दुर्व्यवहार दाँत माझन्या काम, श्राद्धका दिन गर्नुहुन्न राखिहाल्या फाम। भारी बोक्दु यात्रा गद्दु तेल घसन्या काम, यी काम लै वर्जित हुन् श्राद्धका धाम। मसुर कोदो अरहर रायो जिर्या नुन, गाजर प्याज लौका सलगम यिन लै वर्जित हुन्न। लुटी कमायाको रुप्या गर्नु हुन्न दान, लुटका धनले पितृ रुष्ट पितृ अपमान। 16 श्राद्ध क्याकी भया भन्या बाली बात, एक कथा सुणाउनौ तमी चिलिमका साथ। महाभारत युद्ध पाछा कर्ण मरिगया, मर्या पाछा मृत्यु आत्मा स्वर्गलोक रया। जिउना छना दान गर्याको गहना रे सुन, कर्ण सारै दानी भणी सबै गाउँथ्या गुण। सुन दान गर्याकाले सुनै पाउन पस्या, पायैन खानालाई अन्न भोका भोकाइ बस्या। खाना नाइ रे सुनै दिन्थ्या हर बेला बखत, कर्ण भैग्या भोकले व्याकुल हराइग्यो सखत। एक दिन बिन्ती भाउ लायो इन्द्र भगवानसित, सुन नाइ रे खाना दिय मद्दासम्म धित। इन्द्रले कर्णकी भण्यो जिउना छन्ज्यासम्म, दान गरेर सुनै दिया कसैलाई लै टम्म। अन्नदान गर्या भया जिउना छन्ज्यासम्म, ऐल पाउँथ्या पेटभर खाना किल्या अन्न। जिउना छना जि दान गर्यो न्या उइ पाइन्या हो, सुनदान गरी ऐल अन्न कस्याँ खाइन्या हो। भुल होइगई जाण्यैन भगवान मलाई माफ गर, यै भुल कसरी मेटाउँ लगाइहाल्यो कर। पठाइदिनौ तमलाई फेरि 16 दिनकी धरती, वाँ झाइरे अन्नदान गर्या बढ्ती भन्ना बढ्ती। जति गरला अन्नदान 16 दिनसम्म, पछि पाला यै स्वर्गमा खाना पेट टम्म। कर्णलाई भगवानले धरतीमा पठायो, अन्नदान गर्या भणी निक्करी खटायो। कर्णले लै खुबै गर्यो 16 दिनसम्म, गरिब भोका आफन्तलाई अन्न दियो टम्म। यिनै 16 दिनलाई श्राद्ध माण्याको, लेखिदिया साथी संग्यौ मुइले लै जाण्याको। कोइ कोइ त अचेल श्राद्ध करबलले गद्दा, बुढेसकालका इजा बुवा वृद्धाश्रम मद्दा। हरि नाइथी खबरी नाइथी जिउना पितरको, मर्या पछा बामन भद्दा सकी भितरको। दुनियाँ धेकाउन्या काम नाटक गद्दु पस्या, श्राद्ध बिना गर्या श्राद्ध पितर खुसी कस्या। हरि गर खबरी गर जिउना पितरको, मर्या पछा फलि बसन्ना बाहिर भितरको, मर्या पछा फलि बसन्ना बाहिर भितरको। श्राद्धका विषयमी लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, साहित्य प्रेमी शिक्षक वीरबहादुर चन्दजीले। उनले लेखी पठाएका कैयौँ रचना छन् हुक्का चिलिमकिलाइ भणी, दर्जनौँ रचना हमसँग छन्। तसै मध्येको को छ देशकी सुच्या शीर्षकमी उनले एक रचना लेखिराइथ्यो। हुन्या देश उद्योग विकास रोजगारीका बाटा, आर्थिक उन्नति भई देश नाइ जानो घाटा। शिक्षित रे अशिक्षित रोजगारी पाउना, आफ्नै देशमा काम गरी परिवार ख्वाउना। देश नानो नेता बढ्ता नहुन्या देशमा, देश लुटी भुँडी भद्दा नेताका भेषमा। आफ्नै विकास गद्दा देशको विकास छाडी, परिवारका नुनतेलकी जनता झाना खाडी। राजतन्त्र ठिक भ्यैन भणी राजतन्त्र फाल्यो, सकि नसकी जनताले केही दिन बहुदल पाल्यो। केही दिन देश लुटी खायो बहुदलका नाउँमा, फेरि चल्या आन्दोलन सहर रे गाउँमा। कैयौँ हजार जनता मर्या आन्दोलनका नाउँले, बहुदल लै पाखा लाग्यो राजनीतिका दाउले। कैलै रोयो रोल्पा रुकम, कैलै पिली दुनै, यै देश जो आया पन जनता दिन उनै। संविधान बनायाको पुरानालाई फाली, जनता नाइ रे नेता भया संविधानका माली। लेख्याको संविधान धेकी अचेल लाग्दो सुच्चा, संविधान पढ्यो भण्या बुँदा उच्चा उच्चा। प्रतिनिधि सभा झाना चुनाव जित्याका, राष्ट्रिय सभा दरबन्दी चुनावमा खित्याका। कुर्चीमा पुगन्या बाटो जसेरी तसेरी, धन्य हो संविधान सभा बनाइ हौ कसेरी। चुनाव लडी हार्या पन राख्याकी दरबन्दी, नयाँ नौला हेर्या हेरै पुरानाइकी गन्ती। थप्लिया समानुपातिक आफन्त पाँचजाकी, गरिबले मुगलानै झानु बर्तन माझ्जाकी। संस्थापक व्यवस्थापक झोले थैल्या भर, सबका सिट सुरक्षित आखिर जनताइ मर। केन्द्र प्रदेश स्थानीय भौतै दरबन्दी, जाँ हेरन्छौ मेरा साइपौ नेता नैकी जन्ती। सांसद मेयर वडाध्यक्ष आफनी मौभर, फेरि गयो संविधान फेर्याइन गाउँघर। हमले घट्ट जानुइ पड्या गाड ठुणो हाली, रातको उज्यालो गद्दु वनको झोरो बाली। आजि हमके दुर्लभ भैछ देशको ढिक्या नुन, नारा तम्रा पुग्द्या भैग्या स्विजरल्यान्ड छुन। 1 घण्टाको बाटो काटी पानी भरी पिउनु छ, रोग लाग्या मृत्युका मुख नलाग्या जिउनु छ। 2 रुप्या कर तिद्या ठौर ऐल 50 भइग्यो, देश नाफामा रलो भन्ना ऋण डुबी गइग्यो। ठुला नेता स्टारवाला, छोटा डोजरवाला, सडक खन्या न्युमा सक्यो खेत खलाना आला। आफ्नाइ डोजर हुनाले हो कि बजेटभर रोडमा, भया खेतलै चिरी लैग्या गरिब त खोडमा। जे खणन्त्या चालपुछड रोड जो रोड भया, नेपाल सरकारका रुप्या भुइँसट्टीमा गया। घनघस्याका उकाला झा धन्य गाउँका रोड, 10 मिटर ठाडा बाटा दशैं हुना मोड।
दुखीराम सुखीराम होइग्या कुर्ची पाइबर, दिन दोगुना रात चौगुना बजेट खाइबर। जनयुद्धका नारा हुन् कि लोकतन्त्रका नारा, सत्ता फेला पड्यापाछा बिर्सी झाना सारा। देश लाग्यो राजनीति, जनता महामारी, लकडाउन पुछेट लाग्यो मौपाल्लो हो क्यारे। 2077 रैछै पापी साल, टुप्पा बाटी ढक्नसम्म नेतानकी बगाल। देश सुभो लागौ भणी को छ देशकी सुच्या, नेता हाकिम कर्मचारी आफ्नोइ द्वालो बुज्या, नेता हाकिम कर्मचारी आफ्नोइ द्वालो बुज्या। आज हामीले वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, साहित्य प्रेमी वीरबहादुर चन्दजीको जीवन कथा सुणायौं रे उनैले लेखेका उत्कृष्ट साहित्यिक रचना लगै। वीरबहादुरजीका और दर्जनौं रचना थ्या, 35 मिनटभित्र इत्तिकै मात्रै सुणाइसक्या। कभै पालो मिलाइबर आजि सुणाहाल्ला। उनरो रुचिको विषय साहित्य क्षेत्रमी आजि उनरी कलम दुई गुणा चार गुणा बढिबर चलौ, हमरो शुभकामना छ। उनले चालेका हरेक लप्पक पाइलामी सफलता मिलौ। घर मौ परिवार गोठ पाण सज सुख होइरौ। हुक्का चिलिमका तिरबठे भली कामना छ। रे आज वीरबहादुरजीको जीवन कथा सहित तयार पाडेको विशेष कार्यक्रम लगै यत्तिकै अद्दाउ, समय सकियो। भोल 8:05 मी आजि भेटला, त बाँकी कुरडी, बाँकी प्रसंग समेटला। ऐल छुट्टियौं। नमस्कार।